नमस्कार, यति बेला हामी बुटवलको भैरवा सुनौली सडक खण्डमा रहेका छौँ र यसमा चाहिँ बुटवल नगरपालिका हुँदै तिलोत्तमा नगरपालिकाको खण्डमा पनि बीचमा पर्छ। हुन त यो 6 लेनको राजमार्ग हो, यो केन्द्रीय सरकार अन्तर्गतको सडक विभागले हेर्छ, तर पनि यसको मर्मत सम्भार, वातावरणीय दृष्टिकोणले यसको सिंगार अनि रङरोगन लगायतका कुरा चाहिँ स्थानीय नगरपालिकाले गर्दछ। तिलोत्तमा नगरपालिका भन्ने बित्तिकै यसको केही वर्षसम्म चाहिँ सर्वोत्कृष्ट कार्य सम्पादन मूल्याङ्कन परेको थियो र यो बाटो आवतजावत गर्दाखेरि सहरी क्षेत्रमा चाहिँ यो झल्को पाउन सकिन्छ। यसमा सरसर्ती हेर्दाखेरि प्रत्यक्ष रूपमा पाएको चाहिँ यो जुन रङ लगाइएको छ यसलाई चाहिँ बुद्ध रङ भनिँदो रहेछ र पूर्ववर्ती मेयरको कार्यकालभरि चाहिँ यस वरपरका सडकमा पनि अनिवार्य रूपमा घरको नक्सा पास गर्नलाई बनिसके पश्चात चाहिँ त्यो रङ हुनुपर्ने भनेर अधिकांश तपाईँहरूले रङ हेर्नुभयो भने यही प्रकारको रङ, यो खैरो खैरो भनौँ अथवा साधु रङ भनौँ, गेरु वस्त्र जस्तो रङ, त्यो चाहिँ एकरूपता गर्नका लागि पनि यो रङ गरिएको रहेछ। यसलाई सायद निरन्तरता दियो भने पनि त्यसले राम्रै गर्छ। तिलोत्तमा यो दृष्टिकोणले मात्रै होइन, दिवा खाजा आयोजनालाई प्रभावकारी कार्यान्वयन गर्न, प्लास्टिक मुक्त वातावरण मैत्री सहरका रूपमा सौन्दर्यकरणका दृष्टिकोणले पनि यो महत्त्वपूर्ण छ। तपाईँहरूलाई यो बाटो डुल्दा अथवा तिलोत्तमा रूपन्देही डुल्दाखेरि भैरवा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आवतजावत गर्दाका त्यस्ता आफ्ना अनुभूतिहरू छन् भने कृपया उल्लेख गर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई शुभकामना। नमस्कार।